नमस्कार श्रोतागण, आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज यस कार्यक्रममा प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको 12 साल शिक्षा क्षेत्रमा क्रान्तिकारी परिवर्तन विषयबारे छलफल गर्नेछौं। हामीसित चर्चामा भाग लिन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुश्री सुनिति छेत्रीज्यू। उहाँ एकजना शिक्षिका हुनुहुन्छ तथा दार्जीलिङको एक प्रतिष्ठित उच्चतर माध्यमिक कन्या विद्यालयमा झण्डै 37 वर्षसम्म अध्यापनको काम गरिसक्नु भएको छ र हालै अवकाश प्राप्त गर्नुभएको छ। शिक्षाको क्षेत्रमा उहाँसँग धेरै गहन अनुभव छ। यस कार्यक्रमलाई प्रस्तुत गरिरहेको छु म अशोक चौरसिया। सुनितिजी, आकाशवाणी खरसाङको स्टुडियोमा तपाईलाई स्वागत र नमस्कार छ।
नमस्कार सबै सबैमा।
सुनितिजी, 140 करोड़ भन्दा बढी जनसंख्या भएको भारतमा शासनको स्तर र जटिलतालाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदीको उपलब्धि विशेष रूपमा उल्लेखनीय छ। भारत 140 करोड़ भन्दा बढी जनसंख्या भएको देश हो तथा भाषा, संस्कृति, धर्म र भूगोलको दृष्टिकोणमा असाधारण विविधताले भरिपूर्ण छ। धेरै देशहरूले राजनीतिक उथलपुथल, सरकार र नीतिगत अनिश्चिततामा बारम्बार परिवर्तनहरू देखेको समय हामीले देखिरहेका छौं। तर भारतले नेतृत्व र शासनमा निरन्तरता अनुभव गरेको छ। यसले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा लगातार 3 राष्ट्रिय जनादेशहरूमा दिगो सार्वजनिक विश्वासलाई प्रतिबिम्बित गरेको छ। स्वतन्त्र विश्वव्यापी सर्वेक्षणहरूले प्रधानमन्त्री मोदीलाई विश्वका सबैभन्दा लोकप्रिय लोकतान्त्रिक नेताहरूमा निरन्तर स्थान दिएका छन्। उहाँलाई 30 भन्दा बढी देशहरूको सर्वोच्च नागरिक सम्मानले पनि सम्मानित गरिसकिएको छ। भनेपछि सुनितिजी, प्राचीन कालमा भारत विश्व गुरु थियो र यस विश्व गुरु बनिनुमा भारतको शिक्षा क्षेत्रको बहुत ठूलो योगदान थियो। देश विदेशका विद्यार्थीहरू भारतका गुरुकुलहरूमा पढ्न आउँथे। भारतलाई सुनकी चरी भनिन्थ्यो, त्यति समृद्ध भारत देश थियो। भारतको वैभव र ज्ञान विज्ञानले आकर्षित भएर चीनी यात्री अनि प्रसिद्ध लेखक भेङसाङ, फाहियान, अरब जगतका प्रसिद्ध लेखक र विद्वान अल्बेरिनी, युरोप अमेरिकाबाट भास्को डिगामा आदि जस्ता अनेकौं नाम हामीले इतिहासमा पढ्छौं, जो भारतको समृद्धि र ज्ञानले आकर्षित भएर भारतको खोजी गर्न, भारतलाई जान्न, भारतको ज्ञान विज्ञानलाई बुझ्न यहाँ आएका थिए। अनि विगत 12 वर्षदेखि प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको त्यो प्राचीन गौरव, गरिमा, ज्ञान र विज्ञान अनि विश्व कल्याणकारी संस्कृतिको उत्थान गर्ने प्रयास निरन्तर गर्दै आउनु भएको छ। प्राचीन भारतीय शिक्षा पद्धतिबारे तपाईले केही प्रकाश पारिदिनुहुन्छ?
प्राचीन भारतीय शिक्षा पद्धतिलाई छोटकरीमा भन्न पर्दा पुरातन भारतीय सभ्यतामा शिक्षालाई एउटा मानव निर्माण एवं राष्ट्र निर्माणको महत्वपूर्ण प्रक्रिया मानिन्थ्यो।
हजुर। हजुर।
यसैले शिक्षाको आरम्भमा विशेष पर्व अथवा संस्कारद्वारा गराइन्थ्यो। अनि हामी यस शिक्षा प्रणालीमा प्रमुख विशेषता थियो समग्र विकास, गुरुकुल प्रणाली, चरित्र निर्माण, व्यवहारिक जीवन उपयोगी सिप, मूल्यपूरक शिक्षा, संस्कार र परम्पराको संरक्षण, गुरु शिष्य परम्परा र स्वावलम्बनमा जोड दिएका थिए। भारतीय शिक्षा प्रणाली विषय म एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर।
सम्पूर्ण भारतमा वर्षौंको सर्वेक्षण पश्चात भारतीय शिक्षा विषय सर विलियम आदाम अनि थोमस बी म्याकुलेद्वारा हाउस अफ कमन ब्रिटेनमा 2 फरवरी 1835मा प्रस्तुत गरेका रिपोर्टबाट एक दुईवटा कुरा म भन्न चाहन्छु।
हजुर।
प्रथम छ, भारतमा त्यस समय साक्षरता लगभग 100% थियो, जबकि तिनताक ब्रिटेनमा मात्र 70% थियो।
हजुर।
त्यसरी नै सम्पूर्ण भारतमा कुनै चोर, बेरोजगार, भिखारी, परआश्रित व्यक्तिहरू थिएनन्। अनि शिक्षाको क्षेत्रमा सब जातिमा समान अधिकार थियो। त्यसरी नै पुरुष झैं स्त्रीहरू पनि शिक्षित थिए। प्रत्येक सानो वा ठूलो गाउँमा उनीहरूको सर्वेक्षण अनुसार त्यस समय 17,20,000 राजस्व गाउँ थिए अनि ती प्रत्येक गाउँमा नै एक एकवटा गुरुकुल थियो।
हजुर।
यसबाट हामी भारतको शिक्षा पद्धति अंग्रेजको आगमन पूर्व उच्च गुणस्तरीय थियो भन्ने हामीलाई थाहा लाग्दछ। विद्याको महत्व विषय संस्कृतको यस श्लोक अति प्रेरक छन्, जो यस प्रकार छ। विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्तम धनम विद्या भोगकरी यश सुखकरी विद्या गुरु नाम गुरु विद्या बन्धुजनो विदेश गमने विद्या परदेवता विद्या राजसु पूज्यते नहि धनम विद्या विहीन पशु। अर्थात् विद्या मनुष्यको सबैभन्दा आकर्षक र गुप्त धन हो।
हजुर।
विद्याद्वारा नै मानिसले सुख, सुविधा, यश र आनन्द प्राप्त गर्न सक्छ।
हजुर।
र विद्या गुरुहरूको पनि गुरु हो।
हजुर।
कति उच्च विचार थियो त्यस समय। घर बाहिर वा विदेशमा विद्या नै मानिसको साँचो मित्र हो।
हजुर।
सबै स्थानमा केवल ज्ञान र विद्याको पूजा हुन्छ, धनको हुँदैन।
हजुर। त सुनिसीजी, तपाईँले यति मिठो एउटा संस्कृतको श्लोक भन्नुभयो जसमा मनुष्य जीवनमा शिक्षा, ज्ञान कति ठूलो महत्व रहेछ यसले झल्काउँदछ। र यो श्लोक प्रसिद्ध ग्रन्थ भर्तहरिद्वारा लिखित नीति शतकममा उल्लेख गरिएको छ।
हजुर।
र वास्तवमा नै विद्या मनुष्यको सबैभन्दा सुन्दर रूप हो, सुख र यशको आधार हो, गुरुहरूको पनि गुरु हो। अनि वास्तवमा विद्या विदेशमा पनि मित्र सरह नै काम हुन्छ लाग्छ, र विद्या नै सर्वोच्च देवता पनि हो, होइन?
हजुर।
त सुनितिजी, प्राचीन भारतीय शिक्षा पद्धति यति उन्नत थियो, त्यसबारे तपाईँले केही प्रकाश पार्न चाहनुहुन्छ?
तपाईँले भन्नुभयो कि सुनकै चरी नामले सुशोभित भारत देश धन दौलत वैभवले सम्पन्न थियो। तर भारत देशमा यही समृद्धिदेखि लालायित भएर सम्पत्ति लुटाउन, विद्या लुटाउन मुगल, अरब, ग्रिस, अंग्रेज आए अनि उनीहरूले हाम्रो देशमा धेरै नै क्षति पुर्याए, सांस्कृतिक क्षति पुर्याए, वैभव सम्पत्तिहरू लुटेर गए।
हजुर। आध्यात्मिक क्षति पनि पुर्याए।
जस्तै मुगल आक्रामक बख्तियार खिलजीले हजुर 1193मा नालन्दा विश्वविद्यालयका पुस्तकालय जलाइदिए, जो महिनौसम्म जलेर गयो।
बख्तियार है, हजुर।
अनि प्रचलित दावी अनुसार त्यस समय 90 लाख पुस्तकहरू जलाएको थियो।
हजुर।
अनि यसपछि अंग्रेज आए, तर भारतको शिक्षा प्रणालीमा सबैभन्दा ठूलो प्रहार अंग्रेजको शिक्षा पद्धति अर्थात् म्याकुलेका औपनिवेशिक शिक्षा पद्धतिद्वारा भयो।
हजुर।
र सन् 1835मा अंग्रेज सरकारले भारतीय शिक्षा प्रणालीलाई अमान्य घोषित गरेर म्याकुले निर्मित औपनिवेशिक शिक्षा पद्धति लागू गरे अनि भारत स्वतन्त्रपछि पनि यसै पद्धतिलाई निरन्तरता प्रदान गरियो।
स्थापना। हजुर।
यद्यपि सन् 1968मा प्रथम राष्ट्रिय शिक्षा नीति अनि यसपछि 1986मा दोस्रो शिक्षा नीति, यस्तै प्रकारले राष्ट्रिय शिक्षा नीति NEP 2020मा तयार गरियो अनि यसमा कतिपय सुधार अवश्य गरेको पाउँछौं। तर यस शिक्षा पद्धतिमा बालकको मस्तिष्क विकासमा विशेष जोड दिएकोले शिक्षा पुस्तकीय ज्ञानमा सीमित रहेको पाउँछौं। शिक्षा परीक्षा केन्द्रित रहेको छ र व्यवहारिक प्राविधिक कौशल प्राप्त गर्ने प्रशिक्षणको अभावमा लाखौं उच्च शिक्षित युवा वर्गका परीक्षा प्रमाणपत्र रोजगारको निम्ति अनुपयोगी भए झैं लाग्छ।
हजुर। हजुर।
र आज अंग्रेज र अंग्रेजियतको गहिरो प्रभाव, पाश्चात्य सभ्यताको गहिरो प्रभावले गर्दा आज प्राय जनसमुदायले अंग्रेजी भाषा वा अंग्रेजी सभ्यतालाई नै धेर जोड दिएको छन्।
हजुर। सुनितिजी, तपाईँले भन्नुहुँदैछ कि यो भारतको यति गहिरो ज्ञान, विज्ञान र मूल्यवान शिक्षा पद्धतिलाई क्रमशः विदेशी आक्रान्ताहरू र सबभन्दा बेसी अंग्रेजहरूले र अंग्रेजको पनि जुन शिक्षा नीति लागू गर्ने मेकलेले ह्रास गरेको होइन?
अंग्रेज ह्रास गरेको छ, अवश्य गरेको छ।
हजुर। र यो ह्रास अझै कसरी हुँदै गयो अलिकति प्रकाश पार्नुहुन्छ?
यसले भनिन्छ प्रत्येक कुनै पनि देशको संस्कार संस्कृति जोगाउनुको निम्ति शिक्षा प्रणाली देशको शिक्षा देशको अनुकूल हुन पर्दछ र यो नभएको खण्डमा आज हामीहरू प्राय जनसमुदाय आफ्नो मातृभाषा भन्दा अंग्रेजी भाषालाई बेसी प्रमुखता दिएको पाउँछौँ।
अनुकूल शिक्षा हुनु हजुर हजुर।
आमा भनी सिकाउनुको पूर्व हामी मम्मी भन्दा हामी आफूले आफूलाई गर्वबोध गर्दछौँ। अबाट आमा सिकाउनुको सट्टामा हामी नानीहरूलाई A for apple, B for book यस्तो प्रकारले हामी नानीहरूको पूर्व प्राथमिक स्थानदेखि नै हामीले यो प्रकारले शिक्षा दिन थाल्दछौँ र यो यसो हुँदाखेरि चाहिँ नानीहरूको मनमस्तिष्कमा बाल्य अवस्थादेखि नै आफ्नो जाति, आफ्नो संस्कार संस्कृतिप्रति मोह गर्दै गएको पाउँछौँ, भाषा संस्कृति मोह गर्दै गएको पाउँछौँ।
अनि भाषाप्रति हजुर। नानीले अंग्रेजी बोलेन भने नानी त सायद अगाडि बढ्दैन कि, नानी ज्ञानी छैन कि। अनि समाजमा पनि हामीले देख्न पाउँछौँ कि यदि कसैले अंग्रेजी बोल्दैछ भने ऊ गुणी, ज्ञानी, जान्ने, मान्ने, अनि जसले आफ्नो मातृभाषा बोल्दैछ ऊ थोत्रे, नजान्ने, अज्ञानी, त्यस्तो प्रकारको एउटा मेकोले शिक्षा पद्धतिले जनमानसमा हालिदिएको छ।
त्यो प्रकारको हामीमा मानसिकता भएको छ। अंग्रेजी जानेनौँ भने एक प्रकारको असभ्य, अज्ञानी।
हजुर हजुर
वास्तवमा भाषा अनि ज्ञान एउटा भिन्दै कुरो हो।
हजुर
भाषा एउटा ज्ञानलाई प्रचारण गर्ने एउटा माध्यम मात्रै हो।
हजुर। अनि सुनितिजी, मेकले शिक्षा पद्धति अंग्रेजहरूको पालोमा हाबी भयो र उनीहरूले भारतीय शिक्षा पद्धति विशेष गरी संस्कृत भाषा र गुरुकुललाई पूर्ण रूपले नष्ट गर्ने शिक्षा पद्धति लागू गरे र अंग्रेजी र अंग्रेजियत थोपे। उनीहरूको लक्ष्य थियो कि भारतमा हामी लामो समयसम्म राज गर्न सक्दैनौँ, तर भारतीयहरूलाई अंग्रेजीको गुलाम या कालो रंगको अंग्रेज तयार गर्यो भने चाहिँ हाम्रो योजना र हाम्रो सोच सदैव नै भारतमा कायम रहन्छ र मानसिक रूपमा भारत आफ्नो मूल परम्परा, भाषा, संस्कृति, शिक्षालाई भुलेर अंग्रेजीतर्फ अग्रसर हुन्छ र त्यो हामीले देख्यौं पनि।
प्रेज तयार गर्नु।
तर स्वतन्त्रता संग्रामीहरूको अटुट संघर्ष र त्याग अनि बलिदानले गर्दा अन्ततः 15 अगस्त 1947 मा भारतलाई अंग्रेजहरूले स्वतन्त्र गर्न बाध्य हुनु पर्यो र भारतले स्वतन्त्रता पायो। त स्वतन्त्रता पछि भारतको मूल शिक्षा पद्धतिहरू लागू गर्ने के कति प्रयासहरू भए त?
देश स्वतन्त्र पश्चात पनि सर्वप्रथम त एउटा कुरो के छ भने त्यही जो अंग्रेज शिक्षा पद्धति छ त्यसलाई नै निरन्तरता प्रदान गरियो।
हजुर
यद्यपि सन् 1968 मा प्रथम राष्ट्रिय शिक्षा नीति गठन गरियो।
हजुर
तत्पश्चात 1986मा दोस्रो शिक्षा नीतिद्वारा कतिपय सुधार अवश्य ल्याएको पाउँछौँ, तर जुन बुनियादी परिवर्तन हुन जुन देशको निम्ति आवश्यकता थियो त्यो हामी पाउँदैनौँ, किनकि प्रत्येक देशको शिक्षा उसको संस्कार संस्कृतिसँग जोडिएको हुनपर्छ अनि यस सँगसँगै शिक्षा चाहिँ भविष्य उन्मुखी हुनपर्छ।
हजुर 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 हजुर। अनि सुनीतिजी, एउटा संस्कृतको श्लोक छ, अनि के छ भन्दाखेरि विद्या ददाति विनयम विनयात् ददाति पात्रताम पात्रत्व धनमाप्नोति धनात् धर्मम ततः सुखम। अर्थात् विद्याले विनम्रता प्रदान गर्छ र त्यो विनम्रताले योग्यता अर्थात् पात्रता प्राप्त हुन्छ र त्यो योग्यताले मनुष्यलाई अर्थ यानि धन अर्जित गर्ने योग्य बनाउँछ अनि त्यो धनले धर्मको काम यानि सत्कर्म र परोपकारको साथसाथ आफूलाई आवश्यक आफ्नो जीविका यापन गर्ने मौका दिन्छ र त्यसद्वारा सुख प्राप्त गर्छ।
योग्यता बनाउँछ।
यानि भारतीय शिक्षा पद्धतिको मूलमा केवल नोकरी, पेशा, धन प्राप्तिको निम्ति शिक्षा होइन, तर शिक्षा परोपकारको निम्ति, सत्कर्मको निम्ति र शिक्षा एउटा मनुष्यलाई वास्तवमा मनुष्य बनाउनुको निम्ति हो, होइन र?
हजुर।
र यस्तोमा मोदी सरकारले जुन काम 1947 देखि हुनुपर्ने, आफ्नो भारतीय भाषाहरू अनेकौं छौँ, त्यो भारतीय भाषाहरूको विकास, भारतीय भाषाहरूमा जुन ज्ञान छ त्यो ज्ञान विद्यार्थीहरूमा सहज रूपमा रूपान्तरित गर्न या विद्यार्थीहरूलाई दिन, या जुन भारतको शिक्षा पद्धति थियो, जुन शिक्षाले मानिसलाई संस्कारको साथसाथ रोजगारको साथसाथ विश्व कल्याणको, मानव कल्याणको शिक्षा दिन्थ्यो, त्यो शिक्षा पद्धतिलाई लागू गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आफ्नो शासनको 12 सालमा निरन्तर प्रयास गरेर अन्ततः 2020मा नयाँ शिक्षा पद्धति उहाँले लागू गर्न सफल हुनुभयो। र यो नयाँ शिक्षा पद्धति जसलाई NEP 2020 पनि हामी भन्छौँ, यसको मुख्य उद्देश्य के हो?
र हाम्रा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले सन् 2014मा भारतको नेतृत्व प्राप्त गरेपछि उनको दूरदर्शिताले शिक्षाको पद्धतिमा सुधार ल्याउन ठूलो पहल गरेका छन्। भारतको दोस्रो राष्ट्रिय शिक्षा नीति अथवा हामी त्यसलाई 21औं शताब्दीको प्रथम शिक्षा नीति 2020 को भन्न सकिन्छ। यसको गठन इसरोका पूर्व प्रमुख अन्तरिक्ष वैज्ञानिकले के कस्तुरी रञ्जनको अध्यक्षतामा निर्माण गरिएको छ। यसमा बुनियादी शिक्षादेखि नै शिक्षाको प्रणालीमा हाम्रा देशका वर्तमान प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले सन् 2014मा भारतको नेतृत्व प्राप्त गरेपछि उनको दूरदर्शिताले शिक्षा पद्धतिमा सुधार ल्याउने ठूलो पहल गरेका छन्। र भारतको तेस्रो शिक्षा नीति अथवा 21औं शताब्दीको प्रथम राष्ट्रिय शिक्षा नीति 2020 को गठन इसरोका पूर्व प्रमुख अन्तरिक्ष वैज्ञानिक के कस्तुरी रञ्जनको अध्यक्षतामा निर्माण गरिएको छ। अनि यसमा एउटा विशेषता के पाउँछु भने यसमा बुनियादी शिक्षादेखि नै शिक्षाको प्रणालीमा क्रान्तिकारी परिवर्तन गर्ने प्रयास गरेको छ। यस नीतिमा भारतीय पुरातन ज्ञान संस्कृतिलाई आधुनिक शिक्षा सँगसँगै सम्मिलित गरेको पाउँछौं। यसमा मानव संसाधन विकास मन्त्रालयको परिवर्तित नाम शिक्षा मन्त्रालय राखेका छन्। अनि भारत सरकारले शिक्षामा जीडीपीको 10% खर्च गर्ने निर्णय लिएका छन्।
हजुर। अच्छा सुनितिजी, यसमा जुन यो नयाँ शिक्षा नीति छ, यो नयाँ शिक्षा नीतिको संरचना जुन चाहिँ छ कुन प्रकार? यो राष्ट्रिय शिक्षा नीति 2020 को मुख्य उद्देश्य चाहिँ के हो?
र राष्ट्रिय शिक्षा नीति 2020 को मुख्य उद्देश्य छ समग्र शिक्षा, समावेशी समतामूलक शिक्षा। अर्थात् प्रत्येक बाल बालिकाले आफ्नो पृष्ठभूमि, लिङ्ग, भाषा, अपाङ्गता, आर्थिक अवस्था, जात जाति, धर्म वा भौगोलिक स्थान जुनसुकै भए पनि गुणस्तरीय शिक्षामा समान अवसर प्राप्त गर्ने व्यवस्था गरिनेछ। र भारतको हाम्रो शिक्षा अधिकार ऐनले 6 देखि 14 वर्षका बाल बालिकालाई निशुल्क तथा अनिवार्य शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको पाउँछ भने नयाँ राष्ट्रिय शिक्षा नीतिमा निशुल्क अनिवार्य शिक्षा 3 वर्षदेखि 18 वर्षसम्म गरिएको छ।
हजुर।
यसरी नै 2030 सम्ममा पाठशालामा सकल नामाङ्कन अनुपात ग्रस इनरोलमेन्ट रेसियो, 2035 सम्म उच्च शिक्षामा सकल नामाङ्कन अनुपात 50%, 2030 सम्म युवा अनि प्रौढ शिक्षामा 100% बनाउने लक्ष्य राखेका छन्।
हजुर।
यसरी नै खुला शिक्षा प्रणालीद्वारा 2 करोड विद्यार्थीहरूलाई पुनः शिक्षाको मूल धारामा ल्याउने लक्ष्य पनि राखेको छ।
हजुर।
र राष्ट्रिय शिक्षा नीति 2020 ले भारत देशलाई 2047 सम्ममा विकसित देश बनाउने लक्ष्य पनि राखेको छ।
हजुर। सुनितिजी, यो जुन राष्ट्रिय शिक्षा नीति 2020 को लक्ष्य त बताउनु भयो, तर यसको संरचना जुन संरचना छ यो के कस्तो छ?
भनिन्छ स विद्या या विमुक्तये, अर्थात् विद्या त्यही हो जसले दुःख, कष्ट, अभाव, अज्ञानताबाट मुक्त गर्दछ।
हजुर।
र राष्ट्रिय शिक्षा नीति 2020 को नयाँ शैक्षिक संरचना यस प्रकार छ। 5+3+3+4 मोठ 15 वर्ष पाठशाला शिक्षा निर्धारित गरेको पाउँछौं।
हजुर।
जबकि पुरानो शैक्षिक संरचनामा 10+2, जसमा पूर्व प्राथमिक अथवा बालबाडी वा हामी नर्सरी भन्छौँ, नर्सरी, तल्लो बाल वर्ग, माथिल्लो बाल वर्ग, यी 3 कक्षा समावेश गरिएको थिएन भने यो नयाँ शिक्षा नीतिले पूर्व प्राथमिक कक्षादेखि नै राष्ट्रिय शिक्षाको मूल धारामा समावेश गरेको पाउँछौं।
हजुर।
र यो कुन आधारमा गरियो भन्दा बाल बालिकाका संज्ञानात्मक अथवा कग्निटिभ विकास, सामाजिक, नैतिक, बौद्धिक विकास, कल्पना शक्ति, आलोचनात्मक चिन्तन आदि उमेरको विविध चरणमा नै विकसित हुँदै जान्छ। अब यसै मनोविज्ञान अनुसार नै यो संरचना तयारी गरेको छ।
हजुर।
र यो नयाँ शैक्षिक संरचना जुन चाहिँ 5+3+3+4 अनुसार चाहिँ प्रथम 5 वर्षको अवधि पूर्व प्राथमिक, तल्लो बालवर्ग, माथिल्लो बालवर्ग, प्रथम र दोस्रो कक्षा, यी 5 कक्षालाई आधारभूत चरण भनिएको छ।
हजुर। हजुर।
अनि दोस्रो 3 वर्षको अवधि तेस्रो, चौथो र पाँचौं यी 3 कक्षालाई तयारी चरण, 3 वर्षको अवधि तेस्रो, छैटौं, सातौं र आठौं कक्षा, यी 3 कक्षालाई मध्य चरण र चौथो 4 वर्षको अवधि नवौं, दशौं, एघारौं र बाह्रौं कक्षा, यी 4 कक्षालाई माध्यमिक चरण भनिएको छ।
हजुर।
अनि यस साथसाथमै अब कक्षा 11 र 12 लाई उच्चतर माध्यमिक भनिने छैन। कक्षा 11 अनि 12 पनि माध्यमिक चरण अन्तर्गत नै आउनेछ।
ए हजुर।
अनि यो शैक्षिक संरचनाका प्रमुख लक्ष्यहरू छन्। आधारभूत चरणमा बाल बालिकाको पढ्ने, लेख्ने, गणितको क्षमता विकास गराइने, खेल्दा खेल्दै खेल खेलमा अब अन्य गतिविधिद्वारा रोचक, खुबै प्रेमपूर्वक है, मानसिक तनाव मुक्त परिवेशमा शिक्षण गर्ने, जादुको पिटारा जस्तै शैक्षिक सामग्रीद्वारा शिक्षण गर्ने।
हजुर। ढङ्गमा। हजुर। हजुर।
यस चरणमा पुस्तकको बोझ हुने छैन, परीक्षा पनि हुने छैन र विकासको मूल्याङ्कन कसरी गर्ने भन्दा विकासको मूल्याङ्कन नियमित निरीक्षणद्वारा चाहिँ शिक्षकले गर्नेछन्।
हजुर। हजुर।
यसरी तयारी चरण अथवा कक्षा तेस्रोदेखि पाँचौंसम्ममा बाल बालिकामा सार्वभौमिक बुनियादी साक्षरता यो अति आवश्यक छ र संख्यात्मक ज्ञान प्रदान गराइने, यस सँगसँगै खेलकुद गरेर सिक्ने, खोजपूर्ण कार्य गर्ने, गर्न सिकाउने, अन्तर्क्रियात्मक कक्षाद्वारा बाल बालिकालाई सक्रिय सहभागिताको निम्ति पनि प्रेरित गर्नेछन्।
हजुर। हजुर। हजुर।
मध्य चरण अर्थात् छैटौंदेखि आठौं कक्षासम्मका बाल बालिकालाई विविध व्यवसायका व्यक्तिसँग अन्तर्क्रियाको अवसर प्रदान गर्ने, 3 भाषा सूत्र अनिवार्य गरिने, गणित, कला, विज्ञान इत्यादि विषय पनि पढाइनेछ। र यहाँ एउटा फेरि अर्को नौलो कुरो के पाउँछौँ भने जसरी चीन देशमा सानैदेखि कोडिङ, इन्टर्नसिप, व्यावसायिक तालिम दिइन्छ, उसरी नै कक्षा 6 देखि नै अर्थात् मध्यम चरणदेखि नै नानीहरूलाई कोडिङ, इन्टर्नसिप, व्यावसायिक तालिमको अवसर प्रदान गराइनेछ।
हजुर। यानि शिक्षा पनि रोजगार को पनि स्किल डेभलपमेन्ट, कौशल विकास।
रोजगार स्किलहरू, कौशलहरू, सिपहरू पनि उनीहरूलाई यसमा प्रशिक्षण गर्ने।
हजुर। हजुर।
र यस साथसाथमै 10 दिन ब्यागलेस पिरियडमा पुस्तकको सहयोग बिना पनि प्रत्यक्ष अनुभवद्वारा चाहिँ उनीहरूलाई ज्ञान, सिप, कौशलहरू पनि सिकाउनेछन्।
हजुर। सिक्ने, प्र्याक्टिकल गरेर। हजुर।
र माध्यमिक चरण अथवा कक्षा 9 देखि कक्षा 12 सम्म यसमा पनि धेरै विद्यार्थी केन्द्रित प्रावधानहरू समावेश गरेको पाउँछौं।
हजुर।
जस्तै बहुभाषा अध्ययनको प्रावधान, कक्षा 9 देखि नै विद्यार्थीले 3 भाषा सूत्र अनुसार कुनै 3 भाषा चयन गर्न सक्नेछन्।
हजुर। हजुर।
अनि यहाँ धेरै विकल्पहरू उनीहरूलाई प्रदान गराइनेछ, जस्तै संस्कृत मातृभाषा, कुनै विदेशी भाषा अथवा क्षेत्रीय भाषा सिक्न सक्छन्, अथवा राष्ट्रभाषा, प्राकृत भाषा इत्यादि भाषाहरू उनीहरूले चयन गर्न सक्छन्,
माने तपाईँले भन्नुभएको कि देशको प्रत्येक नानीले स्कुलमै कमसेकम 3वटा भाषा सिकिहाल्छ र यो कति ठुलो र राम्रो कुरा हो।
सिकिहाल्छ। अनि विशेष यसमा पनि मातृभाषालाई विशेष महत्व दिएका छन् आधारभूत चरणमा।
हजुर।
अनि राष्ट्रिय शिक्षा नीति 2020 मा मातृभाषाको विशेष महत्व दिएको पाउँछौं, किनकि भाषा शिक्षाको माध्यम मात्रै नभएर यो देश समाजको संस्कार, भनौँ या संस्कृति, सभ्यता, ज्ञानमूलक मान्यता एवं अस्तित्वको संवाहक हो।
हजुर।
अनि बाल बालिकालाई मातृभाषामा सोच्नु, बुझ्नु, अभिव्यक्ति गर्नु पनि अति सरल, सहज र स्वाभाविक रूपले नै हुन्छ। तर अन्य भाषामा शिक्षण गर्दा बाल बालिकालाई कुलस्तसँग पुस्तक बुझ्न, शिक्षक र शिक्षण पद्धतिलाई बुझ्न प्रारम्भिक वर्षमा 2-3 वर्ष त्यसमै व्यतीत हुन्छ। यसरी आधारभूत शिक्षा नै कमजोर हुन्छ। अनि मनोविज्ञान अनुसार 3 देखि 6 वर्षका बालकको मस्तिष्कको विकास पनि सर्वाधिक हुन्छ। र आज हामी धेरै विकसित राष्ट्रहरू पनि प्रारम्भिक शिक्षादेखि नै मातृभाषालाई शिक्षाको माध्यम बनाएको पाउँछौँ। जस्तै जापान हेर्नुहोस्, दक्षिण कोरिया, चीन, जर्मनी इत्यादि अनेकौं देश छन्। तर यी देशहरूले पनि अन्तर्राष्ट्रिय सम्पर्क र व्यापारको लागि अंग्रेजी दोस्रो वा विदेशी भाषाको रूपमा राम्रोसँग सिकाउँछन्, तर उनीहरूले मातृभाषालाई प्रमुखता दिएका नै पाउँछन्।
हजुर हजुर हो।
र आज विश्वमा हेरौँ भने विश्वमा कुल 195 देशमध्ये लगभग 1/3 देशहरूले मात्र अंग्रेजीलाई आधिकारिक भाषाको रूपमा प्रयोग गरेका छन्।
नत्र प्राय सबै मातृभाषामै,
प्राय नै मातृभाषामै एउटा शिक्षाको माध्यम बनाए तापनि उनीहरूले देशलाई विकासको चरमचुलीमा पुर्याउनमा सक्षम भएका छन्।
सुनितिजी, यो अनुसन्धान शोधले भन्छ कि आफ्नो मातृभाषामा नानीहरूले जुन प्रकार सहज र सरल प्रकारले आफ्नो अभिव्यक्ति गर्न सक्छन्, त्यो नानीहरूलाई अब अंग्रेजीमा शिक्षा दियो भने उनीहरूको मस्तिष्कले डुवेल काम गर्नुपर्छ। यानि पहिला अंग्रेजीको शब्द र त्यसको आफ्नो मातृभाषामा के अर्थ हुन्छ, अनि पढ्छ अंग्रेजी, तर अंग्रेजीलाई चाहिँ आफ्नो मातृभाषामा ट्रान्सलेट गरेर नै मन मस्तिष्कले बुझ्ने गर्छ, होइन?
सिक्नु पर्यो। हजुर,
जस्तै अब हामी काउ काउ भन्ने बित्तिकै त अब अंग्रेजहरूले काउ भनेको जुन उनीहरूको आमा बाबाले देखाउँदैछन् कि यो काउ हो, त उसले बुझिहाल्छ। अनि हाम्रो नानीहरूले काउ भन्ने बित्तिकै आमा बाबाले यो गाई हो देखाएको छ त उसले काउ भन्दाखेरि गाई बुझ्छ, यानि मस्तिष्कले अनुवाद गरेर यो गाई हो भनेर गाई बुझ्छ, होइन र? र यसले गर्दाखेरि सोझै मातृभाषामा शिक्षा हासिल गर्नु चाहिँ सर्वोत्तम हुन्छ। र नानीहरूको जुन अघि भन्नुभयो कि मस्तिष्क विकास सानो उमेरमा यसले धेरै छैन।
सर्वोत्तम हुन्छ। हजुर, धेरै नै हुन्छ। फेरि तपाईँलाई एउटा कुरो मलाई भन्न मन लाग्यो, सो के भने जुन चाहिँ विश्वव्यापी अनेकौं अनुसन्धानद्वारा प्राप्त जानकारी अनुसार पनि एउटै गुणस्तरीय शिक्षा अंग्रेजी माध्यममा भन्दा चाहिँ मातृभाषामा सधैँ नै धेरै राम्रो हुन्छ भनेर पनि प्रमाणित भइसकेको छ।
हजुर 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 हजुर। तपाईँ आफ्नो बहुमूल्य समय लिएर आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा उपस्थित हुनुभयो र प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्ष र शिक्षा क्षेत्रमा क्रान्तिकारी परिवर्तनमा आफ्नो बहुमूल्य जानकारी हाम्रा श्रोताहरूलाई साझा गर्नुभयो, त्यसको निम्ति फेरि तपाईलाई धन्यवाद जनाउँदछु।
धन्यवाद, नमस्कार।
नमस्कार।